सबैलाई हामी सबै अभियन्ताहरूको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। उपस्थित महानुभावहरू, सबभन्दा पहिले म यस नगरपालिकाका मेयर घनश्याम भण्डारीजी लगायतका नगरपालिका परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यो पूर्वदेखि पश्चिमसम्मको एक महिने यात्राको क्रममा यहाँ संक्षिप्त भेटघाट गर्ने अवसर दिनुभयो र हामीलाई यति न्यानो स्वागत दिनुभयो। म सम्पूर्ण हाम्रो अभियन्ता टोलीको तर्फबाट यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, गत माघ 15 गते पूर्वी नेपालको सिक्किम भारतसँग जोडिएको सीमा चिवा भन्ज्याङबाट हाम्रो यात्रा सुरु गरेर अहिले हामी 26औं दिन यहाँ हामी आइपुगेका छौँ र आउँदो फागुन 15 गते पश्चिम नेपालको सिमाना महाकालीको किनार झुलाघाटमा पुगेर यो 1879 किलोमिटरको यात्रा हामीले समापन गर्नेछौँ। र हामीले यो मध्य पहाडी लोकमार्ग, जसलाई पुष्पलाल लोकमार्ग भनेर म अर्थमन्त्री छँदा नामाकरण गरेको थिएँ र हिसिला एमीजी भौतिक मन्त्री भएको बेलामा यसको निर्माण कार्य सुरु गरिएको थियो र पछि म प्रधानमन्त्री भएपछि यसलाई राष्ट्रिय गौरवको योजनामा राखिएको थियो। यो मार्ग हुँदै हामी यहाँ आएका छौँ। त्यसले पनि हामी यहाँ आउनुको मुख्य अर्थ के हो भने नेपालको जुन यो पहाडी खण्ड छ, जो खास गरी खस राज्यका बासिन्दाहरूलाई त तपाईँलाई थाहा नै छ, कुनै बेला खस राज्य यहाँको कुमाउँ गढवालदेखि लिएर उत्तरको मानसरोवरदेखि यहाँ झन्डै त्रिशुली नदीसम्म खसहरूको चाहिँ राज्य थियो र त्यति बेला यो क्षेत्र अत्यन्त विकसित थियो, सभ्यताको केन्द्र थियो। आज हामीले यहाँ आएर हेऱ्यौँ, अब आजभन्दा 1000 वर्ष पहिले लेखिएका शिलालेखहरूमा र त्यहाँको सभ्यताको चाहिँ एउटा चाहिँ चिन्ह चाहिँ प्राप्त हुन्छ। र यस्तो ठाउँ र पछि नेपालको एउटा भौगोलिक एकीकरण भइसकेपछि जुन मेची महाकाली र हिमालदेखि तराईसम्मको सिमाना कायम रह्यो, त्यसपछि यो पहाडको विकासक्रम बिस्तारै खस्कँदै गयो। त्यसै भएको हुनाले यो पहाडको अर्थतन्त्रलाई जीवन दिनको निम्ति हामी मेची यहाँ पूर्वदेखि पश्चिमसम्म फैलिएका जुन विभिन्न जातिका हामी नेपालीहरू छौँ, यो पश्चिमका खसहरू, त्यसपछि मगर, गुरुङ, नेवार, तामाङ, राई, लिम्बू हुँदै जुन पूर्वसम्म हामी फैलिएका छौँ र तराई मधेसमा थारू र मधेसीहरू हामी फैलिएका छौँ। यसलाई जोड्नको निम्ति पहाडबाट नै एउटा पूर्व पश्चिम जोड्ने लोकमार्ग नहुँदा हामी आपसमै एक आपसमा हामी परिचित पनि हुन सकेनौँ, देशको अर्थतन्त्र पनि विकास हुन सकेन। त्यसै भएको हुनाले जुन यो लोकमार्ग हामीले परिकल्पना गरेका थियौँ त्यसको चाहिँ विकासक्रम के छ भनेर हामी अवलोकन गरेर आएका हौँ। खुसी लाग्यो, कमसेकम ट्र्याकसम्म यहाँ बन्दै यहाँ आएको रहेछ, कतिपय ठाउँमा ट्र्याक बन्न पनि बाँकी छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो लोकमार्ग 12 महिना जब चल्ने हुन्छ, यो पिच गरेर 12 महिना चल्ने बाटो बनेपछि यो जुन ऐतिहासिक खस राज्यको राजधानी, ग्रीष्मकालीन राजधानी भएको जुन दुल्लु छ, यो साँच्चै नै पहाडी क्षेत्रको फेरि एउटा सभ्यता र विकासको चाहिँ आधुनिक विकासको चाहिँ एउटा केन्द्र यो बन्छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र हामी त्यही दिन देख्न चाहन्छौँ, त्यसैको निम्ति हामी यहाँ आएका थियौँ। र म यहाँहरूलाई अब के आग्रह गर्न चाहन्छु भने यस क्रममा यहाँ आउने क्रममा मलाई थोरै अलिकति दुःखको मलाई अनुभूति हुन्छ। वास्तवमा यहाँ हामीले 6-7 सालमा नेपाली काङ्ग्रेसले राणाशाही विरुद्ध विद्रोह सुरु गर्यो, एउटा सामन्तवाद निरङ्कुशता राजतन्त्र अन्त गरेर जनतालाई लोकतन्त्रको प्रत्याभूति गराउनुको निम्ति त्यो अभियान सुरु गरिएको थियो। तर फेरि पछि राजाले खोसे र फेरि त्यो राजाका विरुद्ध हामीले 30 वर्ष फेरि सबै मिलेर हामीले सङ्घर्ष गऱ्यौँ। तैपनि जनताले फेरि आफ्नो संविधान बनाउन पाएनन्। आफ्नो संविधान आफै बनाऊ भनेर माओवादी, म सहितको चाहिँ माओवादीको नेतृत्वमा हामीले एउटा विद्रोह गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई पुर्यायौँ। तर त्यस क्रममा जनताको निम्ति सङ्घर्ष गर्दा गर्दै कतिपय अत्यन्त दुःखद घटना पनि हुन पुगेका छन्। क्रान्तिको कालमा कतिपय चाहिँ आफ्नै हातमा पनि सबै कुरो हुँदैन र कहिलेकाहीँ अत्यन्त गम्भीर प्रकृतिका घटना हुन पनि पुग्छन्। अब हामी शान्ति प्रक्रियामा पुरा प्रवेश गरिसक्यौँ र एक ढङ्गले त्यसलाई पूर्णता दिने दिशातिर छौँ। संविधान बनिसकेको छ, सेना संयोजन भइसकेको छ। अब त्यति बेलाका जुन हत्या हिंसाहरू भए त्यसको चाहिँ सत्य तथ्य पत्ता लगाएर मेलमिलाप गराउने हिसाबले हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग गठन गरेका छौँ।
त्यही त, त्यो अब अरू नेताहरू हुनुहुन्छ होइन, तर हामी त नेता सरहरूलाई तपाईँलाई यो नजिकतिर मात्रै कार्यालयमा आउनुहुन्छ, कार्यालयमा बबरमहल कार्यालयमा, कार्यालयमा सोध्नु पर्ला होइन।
दुर्भाग्यवश त्यो अझै त्यो पुरा हुन सकेको छैन। त्यो कारणले गर्दा हिजोका हाम्रा कतिपय घाउहरू अहिले पनि बाँकी छन्। त्यसैले छिटोभन्दा छिटो त्यो सत्य निरूपण आयोगको काम पुरा हुनुपर्छ र त्यस क्रममा अनाहकमा ज्यान गएका मानिसहरू र जसले चाहिँ शहादत प्राप्त गरे, जो बेपत्ता भए, जो घाइते भए, उनीहरूलाई चाहिँ राज्यले आवश्यक परिपूर्ण दिएर उहाँहरू सबैको सम्मान गर्नुपर्छ।
हामी त यो महिना अन्तिम भइसक्यो। हजुर, हो, उहाँहरूले नेतृत्व मात्रै हो।
त्यो काममा त्रुटि हुन पुगेको छ, कमजोरी हुन पुगेको छ। हामी त्यसलाई चाहिँ छिटो सम्पन्न होस् भन्ने चाहन्छौँ।
हजुर,
र म व्यक्तिगत रूपमा पनि र तत्कालीन पार्टीको तर्फबाट पनि म यहाँहरूलाई खास गरी जो हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँका पिताजी पूर्णबहादुर भण्डारी 59 सालमा अनाहकमा चाहिँ उहाँको चाहिँ ज्यान चाहिँ त्यस क्रममा चाहिँ गयो।
होइन,
अब कसले गर्यो, कसरी गर्यो, त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगले छिटो त्यसो पत्ता लगाओस् र कारवाही होस् भन्ने म चाहन्छु। फेरि पनि म व्यक्तिगत रूपमा उहाँसँग म अत्यन्त दुःख व्यक्त गर्दै क्षमा याचना गर्न चाहन्छु र ती दिनहरूलाई बिर्सिएर हामी अब अगाडि बढ्नुपर्छ र एउटा समृद्ध नयाँ नेपाल हामीले बनाउनुपर्छ। त्यसै गरी यहाँको ऐतिहासिक जुन दरबार क्षेत्र थियो, म भर्खरै त्यहाँ भ्रमण गरेँ, त्यो ऐतिहासिक दरबार र त्यो क्रममा चाहिँ आगलागी गरेर चाहिँ त्यसको चाहिँ नष्ट गरिएछ। त्यो सुन्दा मलाई अत्यन्त दुःखद लाग्यो। हाम्रो कुनै त्यस्तो मनसाय थिएन। यस्ता ऐतिहासिक धरोहरहरू, हाम्रा जुन ऐतिहासिक पुरातात्विक महत्त्वका सम्पदाहरू छन्, त्यसको संरक्षण गर्ने, त्यसको जगमा टेकेर आधुनिक नेपाल बनाउने हाम्रो लक्ष्य हो। हाम्रो पुरानो इतिहासलाई मेटाउने, संस्कृति मेटाउने हाम्रो कहीँ कतै मनसाय हुन सक्दैन थियो। तैपनि त्यो क्रान्तिकालमा नबुझेका मानिसहरूले एउटा गल्तीवश अनावश्यक आवेगमा आएर जुन त्यो कामहरू गर्न पुगे, त्यो पनि बेठिक भयो भन्ने मलाई लाग्छ। त्यस्तै डेकेन्द्र थापा लगायत केसहरू पनि दैलेखमा अत्यन्त चर्चित छ। ती अत्यन्त दुःखद घटनाहरू छन्। त्यसैले अब तिनलाई कोट्याउनुभन्दा पनि त्यसप्रति चाहिँ हामी सबैले आफ्नो ठाउँमा र आफ्नो कमी कमजोरीहरूलाई स्वीकार गर्दै आगामी दिनमा जो उपलब्धि हामीले प्राप्त गरेका छौँ त्यो उपलब्धिमा टेकेर अब हामी अगाडि बढ्नुपर्छ। किनकि क्रान्तिका क्रममा कतिपय यस्ता घटनाहरू हुन पुग्दा रहेछन्, नभइदिएको अत्यन्त राम्रो हुन्थ्यो। फेरि पनि तिनलाई कोट्याइराख्नु सट्टा तिनलाई हामी सबैले बिर्सौँ र एउटा मेलमिलाप कायम गरेर देशलाई एउटा शान्ति र समृद्धिको दिशामा लिएर जाउँ, यहाँसम्म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले अहिले नयाँ शक्ति पार्टी नेपालले विगतका सबै जो क्रान्तिकारी आन्दोलनहरू भए, प्रजा परिषद, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, अन्य दलहरू सबैले जो जो गरे ती सबैको इतिहासका सकारात्मक पक्षको चाहिँ हामीले सम्मान गर्दै नकारात्मक र कमजोर पाटोलाई हामीले आलोचना गर्दै अब अगाडि बढ्नुपर्छ। त्यसरी मात्र देशमा चाहिँ एउटा राष्ट्रिय एकता, बलियो राष्ट्रिय एकता कायम हुन्छ र बलियो राष्ट्रिय एकता भएपछि विकास र समृद्धि हुन्छ। त्यो दिशामा जान म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। म यो ऐतिहासिक यो दुल्लुमा उभिएर मैले यी कुरा राख्न पाउँदा म आज थोरै अलिकति भावुक पनि बनेको छु। किनकि नेपाल त्यति बेला आजभन्दा 1000 वर्ष पहिले एउटा सभ्यताको केन्द्र थियो यो ठाउँ। यही ठाउँबाट एउटा सिल्क रोड जुन रेशमी मार्ग भनिन्छ, चीनबाट भारतसम्म जाने बाटो, त्यो यही बाटो भएर जाने कतिपय प्रमाणहरू भेटिएका छन्। बुद्ध सभ्यताका थुप्रै स्तम्भहरू र त्यस्ता पुरातात्विक महत्त्वका हाम्रा स्मारकहरू हामीले भेट्ने गरेका छौँ। र यो ठाउँमा खस राज्यको जुन एउटा राजधानी थियो, त्यति बेलाका सभ्यताका अत्यन्त उत्कृष्ट प्रकारका नमुनाहरू अहिले पनि शिलालेखहरूमा कुदिएका चाहिँ हामीले पाउँछौँ। त्यस्तो ठाउँ अहिले नेपालको सबभन्दा पिछडिएको छँदैछ। नेपाल आफै विश्वको चाहिँ सबभन्दा गरिब देशमध्येमा पर्छ र एसियाको दोस्रो गरिबमा पर्छ। यस्तो एउटा दुःखद अवस्थामा जुन हामी छौँ, त्यसैले यसलाई हामीले बदल्न पर्छ। किन भयो, कसरी भयो, त्यसको एउटा चाहिँ ठिक ढङ्गले हामीले मूल्याङ्कन गरेर अब छिटोभन्दा छिटो यो देशलाई कसरी विकसित गर्ने, नेपाललाई हामी संसारको सबभन्दा विकसित देश कसरी बनाउने र यो जुन कर्णाली प्रदेश छ यसलाई चाहिँ यो नेपालको फेरि एकचोटि हिजो 1000 वर्ष पहिले जुन एउटा त्यति बेलाको सापेक्षतामा एउटा उचाइमा थियो, अगाडि थियो, त्यसलाई फेरि नेपालमा पनि सबभन्दा अगाडि कसरी बनाउने त्यो ढङ्गले हामीले सोच्न चाहिँ अत्यन्त आवश्यक छ। त्यसको निम्ति म यहाँसँग आग्रह गर्न चाहन्छु, यो जुन दुल्लु क्षेत्र छ यसलाई चाहिँ मलाई यो जुन नगरपालिका छ यसलाई तपाईँले ठुलो एउटा सांस्कृतिक केन्द्रको रूपमा पनि विकास गर्न सक्नुहुन्छ। मैले आज भर्खरै गएर यहाँको ऐतिहासिक शिलालेखहरू मैले हेर्ने अवसर पाएँ। हाम्रा साथीहरूले त्यहाँ हामीले हेऱ्यौँ, दामुपालको 1038को चाहिँ अभिलेख जो नेपाली भाषामा लेखेको सम्भवतः यसरी प्राप्त भएको सबभन्दा एउटा पुरानो अभिलेख मध्येमा यो मानिन्छ। त्यसरी चाहिँ कृति स्तम्भ जो 1444मा लेखिएको थियो, त्यसले चाहिँ यो बेलाको सभ्यता कस्तो थियो भन्ने कुराको त्यसले जगार्ने गर्छ। पाथर नाउली जो चाहिँ एउटा चाहिँ बुद्धिस्टहरूको वास्तुकलामा त्यो चाहिँ ढालिएको छ र त्यति बेलाको चाहिँ जुन सिल्क रोडबाट यात्रुहरू चाहिँ आवाजात गर्थे तिनीहरूको निम्ति सुविधाको निम्ति बनाइएको भन्ने त्यहाँबाट झल्कन्छ। यस्ता यस्ता सम्पदाहरू जुन यहाँ छन्, म कैयौँ थुप्रै ऐतिहासिक महत्त्वका धार्मिक महत्त्वका मन्दिरहरू पनि मैले अवलोकन गरेँ र अन्य खस सभ्यताका थुप्रै चिजहरू जो उत्खनन हुन बाँकी छन् त्यसलाई हामीले उत्खनन गर्न सक्ने हो। र यहाँहरूले जुन एउटा सांस्कृतिक सङ्ग्रहालय बनाउनु भएको रहेछ त्यसलाई चाहिँ ठिक ढङ्गले विकास गरेर जानुभयो भने भोलि यो अत्यन्त ठुलो चाहिँ देशको चाहिँ एउटा पर्यटकीय सांस्कृतिक र धार्मिक र ऐतिहासिक पर्यटनको एउटा केन्द्र बन्न सक्छ। सँगसँगै वरिपरि हिमाल देखिने त्यो रमाइलो जुन एउटा ठाउँ छ, अत्यन्त रमणीय यो पर्यटकीय स्थल बन्न सक्ने म सम्भावना देख्छु। त्यसै भएको हुनाले म तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँले पटक्कै हिम्मत नहारिकन अगाडि बढ्नुहोस्। हामी यही कुराहरू हेर्न, हाम्रो देशको सम्पदा के छ, अवस्था के छ, त्यही बुझ्न नै आएका थियौँ। पूर्वदेखि यहाँसम्म आइपुग्दा म एउटा क्षेत्रीय विकास योजनाको विद्यार्थी पनि हुँ। त्यस हिसाबले मेरो दिमागमा एउटा चित्र आइसकेको छ, नेपाल साँच्चै बनाउन सकिन्छ, तर पुरानो तरिकाले हुँदैन। खास गरी हामीले हिजो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन जुन ढङ्गले हामीले सङ्घर्ष गऱ्यौँ, त्यत्रो त्याग र बलिदान पहिले नेपाली काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो र अन्त्य हामी सबै मिलेर यो परिवर्तन ल्यायौँ। तर सत्तामा पुगेपछि हाम्रा साथीहरू, हाम्रा नेताहरू जसरी एउटा भ्रष्टाचारको दलदलमा डुबेका छन्, त्यसले गर्दा देशको चाहिँ अर्बौँ अर्बौँ सम्पत्तिको चाहिँ लुट भएको छ। अहिले गीत गाउने साथीहरूले सङ्केत गरिन सक्नुभयो, वाइट बडीको नाममा पुरै 4-4 अर्बको जुन प्लेन किन्ने भनेर प्लेनै चाहिँ खाने निल्ने जस्ता जुन घटनाहरू जुन भइरहेका छन् र एनसेल काण्ड भनेर 63 अर्बको जुन घोटाला गरिएको छ, विदेशी ब्याङ्कमा लगेर त्यो 52 अर्ब रुपियाँ चाहिँ विदेशी ब्याङ्कमा राखिएको, स्विस ब्याङ्कमा राखिएको कुरा चाहिँ आइराखेको छ र त्यो 30 किलो सुन जुन प्रकरण भए त्यसको अहिलेसम्म अत्तो पत्तो छैन। यस्ता प्रकारका ठुला ठुला भ्रष्टाचारहरू छन् र निर्मला प्रकरणहरू जस्ता महिलाहरूमाथिको हत्या र बलात्कारका त्यत्रा घटनाहरू भए तिनको अहिलेसम्म कुनै पनि प्रकारको छानबिन गरेर पत्ता लगाउने सुइँकोसम्म चाहिँ गर्न सकिएको छैन भने यस्तो तरिकाले ती हिजोका क्रान्तिकारी साथीहरू आज सत्तामा पुगेपछि यो ढङ्गले भ्रष्टाचारमा चाहिँ मोसिन्छन् र यो ढङ्गले चाहिँ फेरि उनी हिजोकै राजा महाराजा र पञ्चायतका शासकहरू राणा शासनका जस्तै हरकत गर्छन् भने तपाईँ हामीले यत्रो त्याग र बलिदान गरेर ल्याएको लोकतन्त्रको के अर्थ रहन्छ? त्यस हिसाबले पनि तपाईँ हामी सचेत रहन चाहिँ आवश्यक छ। हामी उहाँहरूलाई अहिले कुनै पनि ढङ्गले दुराग्रहपूर्ण ढङ्गले कुनै अनावश्यक ढङ्गले आलोचना गर्ने बदखुवाई गर्ने पक्षमा हामी छैनौँ। तर आम जनताले पूर्वदेखि यहाँ आउँदा के भनिरहेको छ भने यत्रो परिवर्तनपछि छिटो एउटा सुशासन खोजिएको थियो, भ्रष्टाचारमाथि अङ्कुश लगाउने अपेक्षा गरिएको थियो र छिटोभन्दा छिटो देश चाहिँ एउटा विकास र समृद्धिको दिशामा जाओस् भन्ने जनताले अपेक्षा गरेका थिए। तर यो एक वर्षमा विकास समृद्धि कुरै छोडौँ, उल्टो हाम्रो व्यापार घाटा बढेको बढै छ र हाम्रा विदेशी नै युवाहरूको चाहिँ ताँती लम्बिएको लम्बै छ, उताबाट फर्केर आउने चाहिँ युवाहरूको चाहिँ लासको सङ्ख्या झन् दिनौँ बढ्दो छ र हाम्रो कुनै पनि उद्योग धन्दा यो बिचमा न कुनै ठुलो उद्योग धन्दा खुलेको छ, न कुनै ठुलो परियोजना आएको छ, न कुनै वैदेशिक लगानी आएको छ, बरु उल्टो पहिलेको वर्षभन्दा घटेको। यस्तो उल्टो बाटोमा हिँडेर कोही हामी विकास र समृद्धिको बाटोमा पुग्छौँ? त्यसैले कुरा गफ मात्रै ठुला गरेर हुँदैन, व्यवहार त देखाउनु पर्छ। यसको निम्ति तपाईँ हामी सबैले जुनसुकै पार्टीका मानिस हामी भए पनि हामीले खबरदारी गर्नै पर्छ। यो भ्रष्टाचार कुशासन भनेको एउटा त्यो रोग हो, यो एउटा चाहिँ क्यान्सर हो। यो लागेपछि हामी सबैलाई बर्बाद पार्छ। यो मेरो पार्टी तेरो पार्टी तेरो नेता मेरो नेता भन्ने प्रश्न हुँदैन। त्यसैले यस्तो विषयमा सम्पूर्ण नागरिकहरूले जागेर एउटा नागरिक अभियान चलाउनु पर्छ भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र साथै हाम्रो मेयर साहबले यहाँ उल्लेख गरिसक्नुभयो, पूर्ववक्ता साथीले पनि भनिसक्नुभयो, हामी सङ्घीयतामा गएको अर्थ के हो भने यो लोकतन्त्रलाई बलियो बनाउन, जनतालाई स्थानीय तहलाई बलियो बनाउन हामी गएका हौँ। जबसम्म स्थानीय तह चाहिँ बलियो हुँदैन, संविधानमै हामीले लेखेर, म आफै सभापति भएको नाताले हामीले 22वटा अधिकार संविधानमै स्थानीय तहलाई लेखेका छौँ, 15वटा अधिकार साझा सूचीमा हामीले चाहिँ राखेका छौँ, तर तिनको चाहिँ प्रत्याभूति गराउन कमजोरी भइरहेको छ। विभिन्न बहानामा स्थानीय तहलाई दिएका अधिकारहरू खोज्ने र संविधान अनुरूपको कानुन नबनाएर कानुनले मिच्ने र दिएका अधिकारहरू पनि यो वा ऊ बहानामा खोज्ने जुन काम भइरहेको छ, यो अत्यन्त एउटा प्रतिगामी र उल्टो दिशातर्फको एउटा कदम हो। त्यसले यो विषयमा पनि सबै साथीहरूले आवाज उठाउनै पर्छ। हामीले सुरुदेखि उहाँ 5 तहदेखि यहाँसम्म आइपुग्दा स्थानीय तह गाउँपालिका नगरपालिकाका साथीहरूसँग भेटघाट हामीले गरेका छौँ र त्यसकारण सबैको एउटा गुनासो के आउँछ भने स्थानीय तहलाई दिएका अधिकार व्यवहार त कारण भइरहेको चाहिँ छैन। विभिन्न बहाना, कहिले कर्मचारी नपठाउने, कहिले राजस्वको ठिकनाले बाँडफाँड नगर्ने, कतिपय कार्यालयहरूलाई चाहिँ खाली गर्ने र हिजो भएका सुविधा पनि घटाउने जस्ता जुन उहाँले कुरा गर्नुभयो, यो देशैभरि चाहिँ यस्तो प्रवृत्ति देखिएको छ। यो अत्यन्त दुःखद कुरा छ।
तपाईँ हामी सबै मिलेर यसको चाहिँ प्रतिवाद गर्नुपर्छ। म स्थानीय तहका साथी आग्रह गर्न चाहन्छु, लोकतन्त्र भनेको निरन्तर खबरदारी पनि हो। त्यसले अङ्ग्रेजीमा एउटा भन्ने गरिन्छ, eternal vigilance is the price of liberty. स्वतन्त्रताको निम्ति तपाईँले निरन्तर चनाखो भइराख्नुपर्छ। निरन्तर चनाखो हुनु भएन भने एकचोटि पाएको अधिकार, एकचोटि पाएको चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता त्यो अपहरण पनि हुनसक्छ नजानिदो तरिकाले। त्यसैले स्थानीय तहका साथीहरूलाई, हाम्रो मेयर साहब मार्फत म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो लोकतान्त्रिक गणतन्त्रलाई हामीले रक्षा गर्नु हो भने हामीले पाएका अधिकार, हामीलाई संविधानले दिएका अधिकार, हामीले त्यो संविधान रगत सहितका रगतले लेखिएका जुन हाम्रा अधिकार छन् त्यसलाई कसैले खोज्न खोज्छ भने त्यसलाई हामीले खोज्न दिनु हामीले हुँदैन। त्यसको रक्षा हामीले गर्नै पर्छ। त्यसको निम्ति म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म अहिले प्रतिनिधि सभाको सदस्य पनि छु। यो विषयमा मैले निरन्तर आवाज उठाउँदै आएको छु र यो भ्रमणपछि जुन देखियो देशव्यापी रूपमा, यो विषयमा चाहिँ मैले विशेष रूपले समय लिएर स्थानीय तहका अधिकारको बारेमा मैले यहाँ बोल्नेछु। यो म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, यहाँको एउटा महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो गुठीको विषय। यो गुठीको विषय उहिले हल हुनुपर्ने कुरा हो। यो कुनै परापूर्व कालमा जति बेला चाहिँ आधुनिक अर्थतन्त्रको विकास भएको थिएन, जमिन कृषि नै मुख्य आयको स्रोत थियो, त्यति बेला हाम्रा मठ मन्दिरहरू सञ्चालन गर्नुको निम्ति जग्गा जमिन दिनु स्वाभाविक कुरा थियो। तर अहिले युग बदलिसक्यो, जमिनबाट त्यत्तिको उब्जाउ चाहिँ अहिले हुँदैन। एउटा चाहिँ उद्योग, कृषि, यो पर्यटन सेवा आदिको चाहिँ नयाँ युग आइसक्यो। त्यसैले बाँझो जमिन राखेर त्यसले कुनै पनि आम्दानी दिँदैन। त्यो गुठी आफैले अथवा मन्दिर आफैले खेतीपाती गर्दैन, मान्छेले खेतीपाती गर्ने हो। त्यसो भएको हुनाले यस्तो बेलामा अब मन्दिरहरूलाई हामीले जमिन दिने होइन। मन्दिरहरूलाई जुन त्यो जमिन छ त्यसको बरु राज्यले जो जसले जोतभोग गरेका छन् उनीहरूलाई चाहिँ दिएर बरु उनीहरू मार्फत चाहिँ हामीले चाहिँ जो चाहिँ मालपोत असुल गर्छौँ, कर असुल गर्छौँ, त्यसको निश्चित हिस्सा चाहिँ मन्दिरलाई दिएर राज्यले नै त्यसको दायित्व लिएर मन्दिरहरू सञ्चालन गर्ने, किनकि हाम्रो परम्परा अनुसारको मन्दिरहरू सञ्चालन गर्ने संस्कृतिलाई बढावा दिने काम गर्नुपर्छ। त्यसलाई रोक्नुपर्छ भन्नु खोजेको होइन, त्यसलाई नयाँ ढङ्गले अब गर्नुपर्छ। त्यसको निम्ति जुन गुठी जमिनहरू छ त्यसलाई रैकर गरेर र सम्बन्धित जोताहरूलाई त्यो जमिनको चाहिँ अधिकार चाहिँ हामीले चाहिँ दिनु चाहिँ पर्छ। त्यो व्यवस्था नगरेसम्म नगरपालिकाले 75% आफ्नो जमिन त्यसरी चाहिँ अनुत्पादक ढङ्गले खेर गयो भने यो नगरपालिकाको विकास हुन सक्दैन। यो नगरपालिकाको मात्रै कुरा होइन, यो चाहिँ हाम्रो देशकै अर्थतन्त्रको हितको कुरा पनि हो। त्यसै भएको हुनाले यो गुठी सम्बन्धी प्रश्नलाई हामीले केन्द्रीय स्तरबाट हल गर्नुपर्छ। यो विषयमा जुन यहाँहरूले जानकारी गराउनु भएको छ र अन्यत्रका पनि विषयहरू जुन आएका छन् यसलाई पनि हामीले आवाज उठाउनेछौँ र मैले विशेष रूपमा यसमा प्रयत्न गर्नेछु। र साथै म अन्त्यमा यहाँ चाहिँ के आग्रह गर्न चाहन्छु भने यति बेला हामी सबैको इच्छा आकाङ्क्षा विकास र समृद्धि छ। विकास र समृद्धिको निम्ति पहिलो कुरा लोकतन्त्रको हामीले रक्षा गर्नै पर्छ। लोकतान्त्रिक अधिकार गुम्यो भने विकास हुँदैन, नत्र भने हिजो राणाहरूले पनि पञ्चायत व्यवस्था पनि विकास हुन्थ्यो। त्यसैले लोकतन्त्रलाई हामीले जगेरा गर्नुपर्छ। दोस्रो कुरा हामीलाई सुशासन चाहिन्छ। एउटा भ्रष्टाचार रोक्न सकिएन भने विकास हुँदैन। तेस्रो कुरा चाहिँ हामीले विकासको निम्ति खास खास क्षेत्र छुट्याएर हामीले चाहिँ हाम्रो प्राथमिकता तोक्नुपर्छ। त्यस निम्ति पहिलो सडक नै हो। त्यसैले सडकलाई हामीले चाहिँ 12 महिना चल्ने सडक भएन बजारसँग जोडिएन भने अर्थतन्त्रको विकास हुँदैन। त्यसैले यो मध्यपहाडी लोकमार्गलाई हामीले 12 महिना चल्ने छिटै बन्दैछ र यो नगरपालिकाभित्र पनि प्रत्येक वडाका केन्द्रहरूलाई 12 महिना चल्ने ढङ्गले त्यसमा तपाईँहरूले ध्यान दिनुहुनेछ। र दोस्रो कुरा तपाईँले शिक्षाको सुधारमा ध्यान दिनै पर्छ। शिक्षा एउटा गुणस्तरीय खालको शिक्षा भएन, एउटा व्यवसायसँग जोडिएको एउटा सिपयुक्त शिक्षा भएन भने पनि विकास हुँदैन। यो अब स्थानीय तहमा त्यो आएको छ, त्यसैले स्थानीय तहले विशेष ध्यान दियोस्। र हाम्रो मेयर साहब मार्फत मेरो आग्रह छ, तपाईँको चाहिँ नगरपालिकाभित्र पढ्ने स्कुलको चाहिँ एउटा राम्रो तपाईँहरूले सुधार गरेर व्यवसाय र सिपमूलक शिक्षा चाहिँ विद्यार्थीहरूलाई दिने ढङ्गले तपाईँहरू जानै पर्छ। र तेस्रो कुरा आफ्नो क्षेत्रको विशेषतामा केमा ध्यान दिने त्यो छुट्याउनु। मेरो विचारमा तपाईँहरूले यहाँ महत्त्व दिने विषय भनेको पर्यटन र कृषि नै हो। त्यसैले यो किसान धेरैजसो किसान भएको हुनाले कृषिको आधुनिकीकरण व्यवसायीकरण गर्न के कति कुराहरू गर्न सकिन्छ त्यो तपाईँहरू त्यो गर्नुहोस्। र सँगसँगै यसको चाहिँ एउटा तुलनात्मक लाभ भनेको एउटा सांस्कृतिक पर्यटन नै हो। त्यसो भएको हुनाले जुन यी सम्पदाहरू छन् यसको राम्रो ढङ्गले संरक्षण हुनु पर्यो। नगरपालिकाले सक्ने गर्नुहोस्, अहिले सुरु गर्नुभएको छ, त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर त्यतिले पुग्दैन, केन्द्रले नै म यहाँबाट गएर मैले केन्द्रसँग पनि, केन्द्रीय सङ्घीय सरकारसँग पनि, मन्त्रालयसँग पनि मैले कुरा उठाउँछु। जुन हाम्रा यस्ता चाहिँ ठुल्ठुला जो शिलालेख र अभिलेखहरू जुन पुराना छन् तिनको संरक्षण गर्ने काम त केन्द्रले गर्नुपर्छ। केन्द्रले नै आवश्यक चाहिँ साधन स्रोत चाहिँ जुटाइदिएर यसो रक्षा गर भन्नु चाहिँ पर्छ। हुनाले यसको चाहिँ दुल्लुको एउटा सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक विकास संरक्षणको निम्ति केन्द्रले चाहिँ एउटा विशेष चाहिँ रकम चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनु पर्छ। त्यसको निम्ति मैले प्रयत्न गर्नेछु र तपाईँले त्यसमा चाहिँ ध्यान दिनुभयो भने कृषि पर्यटनको चाहिँ विकासबाट र यो जुन बाटो खुलिसकेपछि जुन व्यापार अभिवृद्धि हुन्छ त्यसले यो चाहिँ तपाईँहरूको समृद्धि र एउटा विकासको ढोका खुल्छ। यसमा तपाईँहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो तर्फबाट तपाईँहरूलाई पुरा साथ सहयोग रहनेछ यो विश्वास दिलाउन म चाहन्छु। अब यहाँ एकजना एउटा साथीले प्रश्न गर्नुभएको छ, जितबहादुर खड्का, यमराज खड्का, उहाँहरूले 2054 सालमा जनमुक्ति सेनामा भर्ती भई 58सम्म स्थापित साबिक ताउले कटुवाल वडा नम्बर 9 हाल दुल्लु नगरपालिका 1 दैलेख निवासी यमराज खड्का सरोजको बायाँ पाखुरामा गोली अझै रहेको र राहतको लागि फारम भरी पठाउँदा कुनै राहत नमिलेको कारण केही खोजी गरिदिन अनुरोध गर्छु। बिल्कुल मैले अहिले पनि सङ्केत गरेँ, हाम्रो यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको काम ढिलो हुँदा यो चाहिँ अप्ठ्यारो पर्न गएकै छ। त्यसो भएको हुनाले जो घाइते हुनुभएको छ क्रान्तिको कालमा उहाँहरूको चाहिँ सम्पूर्ण उपचारको व्यवस्था राज्यले चाहिँ गराउनुपर्छ। त्यसको प्रक्रिया अगाडि बढाइएको, म प्रधानमन्त्री छँदा पनि त्यो प्रक्रिया अगाडि बढेको हो, तर सरकार फेरिएपछि नै त्यो चाहिँ अड्केर जुन बसेको छ यसमा चाहिँ हामी सबैले ध्यान दियौँ। मैले पनि यसलाई चाहिँ विशेष स्मरण गरेर म सहयोग गरेर मैले मद्दत गर्नेछु। तहस्त महानुभावहरू, म अन्त्यमा तपाईँहरू सबैलाई र विशेषतः यो दुल्लु नगरपालिका र यसका मेयर घनश्याम भण्डारीज्यूलाई म विशेष आभार व्यक्त गर्दै तपाईँहरू सबैसँग र हाम्रो टिम बिदा हुन चाहन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद। यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि नयाँ शक्ति पार्टी।